हाडा होला नि।
ए बाउ, बिहा गरिदिने भए गर्देऊ, नत्र म यहाँबाट हाम फालेर मरिदिन्छु।
गो।
जिउँदै मारे होइन, अब त साँच्चीकै हाम फाल्छु। ओ हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ साथीभाइहरू। अनि आज फेरि नयाँ दिन, घाम त्यस्तै हो, लागै छैन। अनि ठ्याक्क झ्यारे पनि आइपुग्यो मेरो घर है। अब चाहिँ हामी भिडियो सर्ट भिडियोको लागि बनाउँछौँ, सर्ट भिडियो बनाउँछौँ टिकटकको लागि। त्यसैको लागि चाहिँ यहाँ झ्यारे ब्लग्स आइसकेको छ। अनि त्यसपछि उताबाट हर्क पनि आउँछ एकछिनमा। अनि के कस्तो हुन्छ हजुरहरू हेर्दै जाऊँ साथीभाइहरू। दिन त लास्टै जाडो छ यार, यस्तो जाडो त मैले कुनै वर्षमा पनि महसुस गरेको थिइनँ कि त्यति विधि जाडो छ कि अहिले यो साल चाहिँ बवालै जाडो कि। यो साल गर्मी महिनामा पानी पनि परेन होइन, अचम्म गऱ्यो। जाडो महिनामा लास्टै जाडो भयो। हुन चाहिँ के खोजेको थाहा छैन।
हाडा होला नि।
ए बाउ, बिहा गरिदिने भए गर्देऊ, नत्र म यहाँबाट हाम फालेर मरिदिन्छु।
गो।
जिउँदै मारे होइन, अब त साँच्चीकै हाम फाल्छु। यहाँ सुट हुँदैछ, अघि सुटको भिडियो गराउँछु भनेको बिर्सिछु है त। अब चाहिँ यहाँ चाहिँ छोरी हेर्न आउने सुटी मस्तले गाइजहरूले यहाँ भिडियो कहिले आउँछ अरे? आजै आउँछ होइन तेरो यो भिडियो? आजै आउँछ नि यो भिडियो, भोलि ब्लग हाल्नु हुन्छ नि।
आजै आउँछ, भोलि हाल्नु।
ल साथीभाइहरू आजै आउँछ, हेरिदिउँ है झ्यारे ब्लग टिकटक च्यानलमा गएर। अनि त्यसपछि यहाँ हर्कको नि आउँदैछ, हर्क कमेडी लाइन्स। अब यस्तो हो क्या साथीभाइ हाम्रो रियाक्सन।
बेला बेला औषधि खाने बिर्सिन्छ क्या अहिले?
ल
अघि औषधि ल्याएर त
मेरो अनुहार देखाउन, कालो देखेको छु क्या।
काल देख्यो, मैले अघि धोबी पिटेको कि हर्कलाई होइन हर्क। तर धेरैजनाले मन पराइदिनु भयो हाम्रो उस पनि, यो पनि मन पराइदिनु हुन्छ भन्ने हामी एकदम आशावादी छौँ है। एकदम सपोर्ट गर्नु होला टिकटकमा, युट्युबमा, सबैतिर।
स्टार्ट गरौँ न कि?
ल गरौँ ल।
कहाँबाट?
कसको हो उस चाहिँ?
छोरी कि बिए पास वाला।
छोरी हेर्न त आउनुभयो हजुर। कति पढिछिन् छोरी? कति पढिछिन्?
यता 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 यता
हातै छिर्दैन है।
यो जान्छ कि कटक कटक गर्दै जान्छ है।
ल मोडिफाई गरेर के गर्न सकिन्छ भन्दा यतिकै छक्कै देखाइदिन्छ।
ए
यहाँबाट लिने एउटा
मेकिङ।
यता साइड एङ्गलबाट हामी दुईजना मात्रै देख्नु पऱ्यो।
ल मैले भने
छोरी के हेर्नु, छोरी हेर्न त आउनु ए आइयो हजुर। छोरी चाहिँ कति पढेछिन् हो क्या?
3 2 3 2 1 एक्सन।
छोरी हेर्न त आइयो हजुर। छोरी चाहिँ कति पढिछिन्? उताले नि जाउँ मैले
छोरीको त चिन्तै नगर्नुहोस् हजुर, बिए पास भयो।
3 2 1 एक्सन।
छोरीको त चिन्तै नलिनुहोस् हजुर, छोरी त बिए पास हो।
रियाक्सन लिनु एउटा दुईजना गर है।
तेरीमा लगडा
दुइटै।
एकैचोटि लिने। 3 2 1 एक्सन। अनि के भन्ने?
अनि त्यसो भए बिहे गरेको छोरीलाई ए
तेरीमा लगडा बिहे गरेको छोरीलाई अनि किन हेर्न बोलाएको त भन्नु?
तेरीमा लगडा होइन, तेरीमा लगडा, तेरीमा लगडा, बिहे गरेको छोरीलाई किन हेर्न बोलाएको त?
हेर्न बोलाएको त डराइस् क्या?
तिमी पनि जराको उठ है।
कस्तो रे पछाडिबाट लिउँ, अलि पछाडि आइज न,
हाँसो राख्यो।
नहाँस है नहाँस। 3 2 1 एक्सन।
तेरीमा लगाडा, बिहा गरेको छोरीलाई किन हेर्न बोलाएको?
अब उमेर दुध क्वाक गराउने हो कि
भयो
अनपढहरूलाई के थाहा भन नि।
गर, अनपढहरूलाई के थाहा भन्नु।
यस्तो ल भयो।
3 2 1 एक्सन।
अनपढहरूलाई के थाहा।
गर रियाक्सन दिनु,
धेरै लामो लिस् के तैँले
ल ल ल ल
गर्नु यसो झसङ्ग हुनु, तर्स यसो गर्नु गर्नु अनि
त्यो फालिदिनु भएन राम्रो यार।
ल भयो भयो भयो।
अनपढहरूलाई के थाहा गर्नु यसो होइन।
3 2 1 एक्सन।
अनपढहरूलाई के थाहा,
ओभरै भयो क्या त, ओभर एक्टिभ भयो बिस्तारै कि ओ अनपढहरूलाई के थाहा भन्नु अनि निराश भए जस्तो गर्नु।
अहिले ओभर एक्ट गरेर फेरि।
अनपढहरूलाई के थाहा। ल भयो भयो।
3 2 1 एक्सन।
अनपढहरूलाई के थाहा। चाहिँ हामीले भिडियो सिडियो टिकटकको लागि चाहिँ भिडियो पुरै सकाइसकेको छौँ। 3 घन्टा लाग्यो भिडियो बनाउन चाहिँ। जे होस् रमाइलो हुन्छ, टाइम पास हुन्छ भिडियो बनाउँदाखेरि चाहिँ। अब चाहिँ सकियो होइन हर्क? हर्कको एक्टिङ चाहिँ बवाल छ, झ्यार्रेको नि उस्तै छ बवाल है, खतरा खतरा एक्टरहरू छन् होइन। अब चाहिँ हामी छिटै फिल्म पनि गराउँछौँ होला होइन, फिल्म पनि बनाइन्छ छिटै, बवाल बवाल। अब कन्टेन्टहरू बवाल बवाल आउँछ कि खत्रै आउँछ। अब न सिधै खत्रै कडै के साथीहरू, कडै खत्रै। ल जाम अब। अहिले चाहिँ म चस्मा लिन आएको अवस्था है त, चस्मा लिन आएको। यो चस्मा चाहिँ म्याच गर्छ जस्तो लागेको बाबालाई, अर्को चस्मा भन्दा पनि यही चस्मा लिएर जान चाहिँ ठिक होला जस्तो लाग्यो। अलि हल्का कमेडियन जस्तो देखिन्छ नि त यो बच्चाहरूले लाउने चस्मा लगायो भने। कस्तो देखियो झारे? बवाल देखियो खत्रै।
बाबा साउथ फिल्मको गुन्डा, साउथ फिल्मको गुन्डा।
कस्तो? ओ my God, south film गुन्डा हिरो जस्तो त देखेन, हिरो जस्तो त यो लगायो भने देखिन्छ होइन। मलाई बन्नै गुन्डा खा है साथीभाइहरू। ल सो साथीभाइहरू, दोस्रो दिनमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ हिजो चाहिँ हामीले एउटा टिकटक भिडियो बनाएको थियौँ नि, त्यो भिडियोमा चाहिँ एकदम धेरै माया देखाइदिनु भएको छ सबैजनाले। लगभग मिनिमम 6-7 लाख गइसकेको छ। अहिले भिडियो बनाउँदा बनाउँदै मिलियन, 2 मिलियन, 3 मिलियन जाओस् होइन, यही छ। हेर्दाखेरि चाहिँ मजा आउँदो रहेछ साथीभाइहरू, भिडियो कुनै भिडियो चाहिँ भाइरल हुँदाखेरि चाहिँ। अनि त्यसपछि गएर चाहिँ हिजोबाट चाहिँ मैले मोबाइल पनि टिकटक आइडी पनि अन गरेको छैन कि, अनि एकैचोटि चाहिँ बेलुका गर्छु भनेर चाहिँ गरेको छैन। अब चाहिँ आज चाहिँ घाम लाग्यो साथीभाइहरू, हेर्नु न पुरै घाम चर्केर आज है। आमामामा हेर्नु त, ल हेर्नु साथीभाइहरू, बल्ल आज घाम देखियो कि आनन्द आउँदो रहेछ यार, वर्षौँपछि घाम लागे जस्तो अनुभव भयो। अनि हामीले चाहिँ त्यो भिडियो चाहिँ कहाँ सुट गरेको भन्दाखेरि चाहिँ हजुरहरू आज म लोकेसन देखाउनेवाला छु। हिजो बनाएको भिडियो चाहिँ यहाँ थियौँ हामीले है, हो यही बुटोमाथि चढेर मैले सर यहाँ थियौँ। हाम्रो लोकेसन चाहिँ भिडियो बनाउने लोकेसन, यो भिडियो बनाएको चाहिँ यहाँ हो। अनि अस्तिको बाउ छोराको भिडियो बनाएको चाहिँ यहाँ हो। बाबा यता हुनुहुन्छ। बाबा के लाउनु भएको? लाइभ बस्नुभएको?
होइन, लाइक गरेको यसो।
ए भगवान्, यहाँ हो लाइभ बस्ने। ल हेर्नु त साथीभाइहरू, यहाँ त लाइभ बस्ने तरिका गोठमा आएर। ऊ खै मेरोमा कति गएको छ हेर्नु त।
तेरोमा 6 लाखबाट माथि गयो।
है ऊ लाउनु न, उमे भ्लगमा थियो नि त। 6,19,000। एकचोटि माथि हार्नु त। है है कति बढ्यो? है बढेन त, फेरि गर्नु त। ल भयो, बढेन।
अब काटेपछि बढ्छ बल्ल।
ल है त, बाउ छोराको यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हामीसँग जोडिदिनु होला। युट्युबमा पनि जोडिदिनु होला, टिकटकमा पनि जोडिदिनु होला है। उमे भ्लगै छ टिकटकमा पनि नाम। हामी बजार आइसकेछौँ है, ठ्याक्क पिपल चोक आइयो। मैले चलाएर लिएर आएको, आज आधा घन्टामा लिएर आइपुगेको थिएँ कि, हो कि नै सिसी? आधा घन्टामा बजार आइपुगेको थिएँ भन्दाखेरि तेरो मम्मीहरूले फेरि ए यस्तो कुदाउँदा रहेछ भन्छ घरकाले। होइन साथीभाइहरू, हामी 1.5 घन्टा लाग्यो हामीलाई यहाँ आउनलाई नि यार। आमामामा 10 कति थियो?
हामीसँग एकजना बाबु छ है, बाबु A+ B को होल स्टारको प्लान त
ओहो के छ भाइ?
फाइनली गरिबको बच्चा भेट्टाइयो त।
हाम्रो कलाकार, हाम्रो अच्छी नगर न, कलाकार हुनुहुन्छ अनिस पोखरेल। आज के को इक्जाम थियो?
होइन है, म केही कलाकार होइन।
आज के को इक्जाम थियो?
अङ्ग्रेजीको।
अङ्ग्रेजीको। ल हेर्नुहोस्, अङ्ग्रेजी चाहिँ नेपालीमा लेख्यो कि इङ्ग्लिसमा?
भाइको ठाडै प्रशासनसँग कुरो हुन्छ भाइको ठाडै होइन।
इङ्ग्लिसमा। ए ल ठिक छ, अङ्ग्रेजीको इङ्ग्लिस
रक्तदान नि गर्ने रहेछन्, भिडियो सिडियो हालेको थिएँ सामाजिक सञ्जालमा।
हो। रक्तदान
जीवन दान, Save a give blood save a life.
save Life होइन त भाइ?
सरको
ल ठिक छ, वाल्मिकीमा पढ्ने स्टुडेन्ट है। ल अब चाहिँ हामी चिया दरबार जान्छौँ साथीभाइहरू। अब के कस्तो हुन्छ भन्नु न।
त्यो राजा के त्यो राजा
सौवाहन भ्याइ नभए
के भयो अरे?
तन त आएको भन्दा नआएकै ठिक थियो यार, वाक्क बनाइदिस् यार,
काम छैन है यो करेला यो।
यसले वाक्क बनाइदियो। लैजाऊ यार, लैजाऊ यार, यसले मलाई व्यापार गर्न दिन्न यार। तिमीहरू एउटा बाइकमा हालेर बरु यार कचिया खर पैसा म तिर्दिन्छु यार, बरु यार। अति गरे यसले मलाई, अति साथीले यार।
यो भनेको करेला कन्टेन्ट खोजेका हुन्, यो कन्टेन्ट हुन्छ भनेर भन्नुभयो कि यो कन्टेन्ट
पनि
यो मनकै कुरा भन्यो होला नि यार।
हुन्छ भनेर कि
अति भयो यार।
होइन साँच्ची बुढा कन्टेन्टलाई
बाबु जा यार, जा यार, बरु।
लास हँसाए त। ल भाइ गयौँ हामी, लास्टै हँसाउँछन् क्या यार गडेल दाइले।
ल बाबु लान त लान्दिनँ, लान त लान्दिनँ।
हजुर
तपाईँ जाउनु न।
किन? ल सो साथीभाइहरू, अहिले चाहिँ हामी चिया दरबार आइसकेको छौँ है चिया खानको लागि। विशाल रमाकान्त एक्सप्रेस न्युजका सिओ। ओ my God, धागो चाहिँ यता छ है साथीभाइहरू, धागो होस् त
धागो चाहिँ यता है, म चाहिँ सियो, ऊ चाहिँ धागो।
होइन, म कसैको नि केही नै होइन। म
होइन। ल ठिक छ, अहिले चाहिँ यसो चिया नास्ता खाम भनेर आएको। बिल कसले हो तिर्ने बिल चाहिँ?
हाम्रो एकाउन्टेन्ट छ नि त।
ए हाम्रो म्यानेजर,
एकाउन्ट साहुहरूले तिर्ने होइन।
साला म्यानेजर त होइनस्।
लामो समयपछि हामी आइसकेको छौँ गोलाघाट। आज शनिबारको दिन विशेष गरेर चाहिँ हामी एक्सप्रेस न्युजका प्रवक्ताजीसँग नि भेट भयो, रमाइलो भयो जे जस्तो भयो केटाहरूसँग होइन। झ्यारे ब्लग यता छ। आज शनिबारमा जे चलपल रहेछ है साथीभाइहरू गोलाघाट होइन।
रमाइलो छ गोलाघाट हेर्न सबैजना आउनु होला है, त्यही भन्न चाहन्छु।
सबैजना आउनु होला है।
बेलुकाको चाहिँ सूर्यास्त यहाँबाट चाहिँ एकदम राम्रो देखिन्छ। सूर्यास्तको लागि यो ठाउँ चाहिँ एकदम प्रख्यात ठाउँ हो। यहाँको चाहिँ हावापानीहरूदेखि लिएर तपाईँको सबै मौसमहरू पनि एकदम राम्रो छ। भिजिट गर्नको लागि अवश्य गोलाघाट आउनु होला भन्न चाहन्छु मैले उमे भ्लग मार्फत।
ओके ल, यता पिकनिक चलिरहेको छ, हामी चाहिँ दोभान जान लागेको साथीभाइहरू अब चाहिँ है। ल हेर्नु त साथीभाइहरू, यहाँ पिकनिक खान आउने मान्छेहरूको घुइँचो। ल हेर्नुहोस् यहाँ गोलाघाटमा पिकनिक खान आउने मान्छेहरूको घुइँचो है, पुरै उता उता नि हुनुहुन्छ। जे होस् खुसी लाग्छ होइन विशाल हो, जे होस् आफ्नो ठाउँ होइन, यत्तिको एकदम छोटो समयमा चाहिँ एकदम धेरै प्रख्यात भएको ठाउँ होइन, तर मान्छेहरूले चिन्न नसकेको मात्र होइन, पछिल्लो समय चाहिँ धेरै नै चिनिराख्नु भएको छ।
एकदम रमाइलो लाग्छ यार। हो
यो ठाउँ चाहिँ धेरै नै राम्रो भएको छ। हाम्रो विशेष गरेर सौरालाई नै पछि पारिसक्यो कि गोलाघाटले भन्दा नपर्ला, किनकि मान्छेहरूलाई चाहिने भनेको दुईवटा कुरा हो, एउटा शान्त वातावरण भएको ठाउँ चाहिने हो, जो यहाँ अद्भुत छ है गोलाघाटमा चाहिँ, हो कि नै विशाल?
पारे पारे एकदम
यो कुरा चाहिँ एकदम उसो। आजभोलि चाहिँ सौरामा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ धेरै मान्छेहरू भयो हल्ला होइन, त्यस्तो गजाङ गुजुङ खालको टाइपको छ नि त।
हो हल्ला भयो
शान्त वातावरण खोज्दै हुनुहुन्छ भने चाहिँ गोलाघाट चाहिँ अवश्य आउनै पर्ने एक ठाउँ मात्र हो, एक ठाउँ हो भनौँ। उता भ्यू टावर पनि छ साथीभाइहरू गोलाघाटमा, तर निकै राम्रो देखिरहेको छ यहाँबाट चाहिँ हामी दृश्य हेर्न सक्छौँ।
न्युज पढ्न त यस्तो भयो कि, तर
के भयो?
फेस देखाएर चाहिँ बोल्नको लागि चाहिँ माइक चाहियो कि।
हो ल साथीभाइहरू, अगाडि दोभान सर र